यदि कला र सीपहरू छन् भने फुर्सदको समयको राम्रो प्रयोग प्रभावकारी हुन्छ। यस प्रमाण प्रताप गाउँ मिरिकका निवासी सुनील राईले प्रस्तुत गरेको छ। उनले सिंह, गोल्डन ईगल र गौतम बुद्धको नक्कल बनाएर एल्युमिनियम र तामाको तारले राम्रो कलाकारलाई परिचय दिएका छन्। गत वर्षको लकडाउनको क्रममा राईले यस सृजना गरेका छन्। उनी युवाहरूका लागि प्रेरणाको स्रोत बन्न पुगेको छ।
है म सुनील राई, यो प्रताप गाउँको निवासी होइन। यो जति पनि मैले बनाएको छु यो चाहिँ लकडाउनभरि बनाएको हो होइन। अब यसो नयाँ नयाँ आइटमहरू यसो गाउँको नानीहरूले पनि सिकोस् भनेर यसो मैले चाहिँ अब कोसिस गरेको क्या सानोतिनो।
के बनाउनु भएको छ यो? तपाईँले के बनाउनु भएको खास?
यो चाहिँ मैले खास चाहिँ अब तपाईँको यो चाहिँ यो सिंह हो, यता यो इगल हो है। यो अब यसलाई गोल्डन इगल भन्छ, यो गोल्डन इगल बनाएको मैले।
अच्छा, के को चाहिँ बनाउनु भएको छ
यो चाहिँ तपाईँको यो चाहिँ सोलिड यो सिल्भर हो, एल्युमिनियम र यो ताँबो हो, ताँबोको बनाएर अरू एमसिलहरूले यसको नङ्ग्रा सङ्ग्रा बनाइदिएको प्लास्टिकको यो युज गरेको चिजहरूलाई चाहिँ मैले उयो गरेर चाहिँ बनाएको, यसलाई बनाउँदैछु।
विशेष गरी तपाईँले यहाँनिर इगल बनाउनु भएको छ, सिंह बनाउनु भएको छ, यहाँ बुद्ध, सायद बुद्धको पोर्ट्रेट पनि बनाउनु भएको छ।
हजुर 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 अहिले हुँदैछ त्यो पनि।
यो क्षेत्रमा तपाईँ कहाँबाट प्रोत्साहन पाउनुभयो, के उद्देश्य लिएर चाहिँ बनाउनु भएको?
हजुर उद्देश्य त मेरो खासमा चाहिँ एक्चुअलमा केही थिएन, किनभने अस्ति लकडाउन त्यत्रो दिन चल्यो होइन, त्यसको अवधिमा अब घरमै बस्न हुनाले के गर्नु, अब काम पनि नहुँदाखेरि चाहिँ यही चिजहरू चाहिँ यसो मैले कोसिस गरेको क्या सानोतिनो। मलाई पहिलादेखिकै यसको चाहिँ रुचि थियो, यस्तो गर्छु भन्ने कुरो हो।
यो जुन चाहिँ तपाईँले बनाउनु भएको छ नि, यति राम्रो बनाउनु भएको छ, सायद यो नयाँ कन्सेप्ट देखिँदैछ, यो धेरै जग्गामा यस्तो देख्न सकिँदैन।
हजुर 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 हजुर।
यो बनाउँदाखेरि तपाईँले कति समय लगाउनु
यो समय चाहिँ तपाईँको यो यसलाई झन्डै 1.5 महिना 2 महिना जस्तो लाग्यो। अनि यसलाई लाग्यो अलिकति बेसी लाग्यो यसलाई, यसको जुन चाहिँ उयो बनाउ फ्रेमहरू छ यसको त्यो बनाउनु, यसले गर्दा तपाईँको यसमा झन्डै 1.5 महिना 2 महिना चाहिँ 2 महिना नै लाग्यो भनौँ न यसलाई।
के के सामानहरू चाहिँ चाहियो?
सामान चाहिँ यसमा एल्युमिनियम चाहिँ काफी नै लागेको छ, 26-27 किलो छ यसमा मात्रै। अनि अलिअलि सिल्भर यो ताँबोहरू लागेको छ, तब ताँबोहरू हाफ किलो जस्तो छ समथिङ त्यति छ।
तपाईँले? यहाँ सिंह पनि बनाउनु भएको छ नि, यसो चाहिँ कति किलो जस्तो लागेको छ?
हजुर यो 30 किलोभन्दा बेसीमा छ एल्युमिनियम, सोलिड एल्युमिनियम हो यो, अलिअलि रडहरू छ।
यसमा के यहाँ जस्तै अब आँखामा बत्तीहरू पनि देख्दैछु, यसको चाहिँ के छ औचित्य
हजुर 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 हजुर। यो यसको चाहिँ मैले त्यो बत्तीहरू लगाएको चाहिँ अब यसो मान्छेलाई एट्र्याक्टिभ देखोस् नि, त्यसको लागि बनाएको मैले। यो बत्तीहरू बल्छ आँखामा, अहिले त दिउँसो त देखिँदैन, जब बेलुका साँझ पर्दा त्यति बेला चाहिँ आउटलाइन बाल्दाखेरि यो पनि बलिहाल्छ,
अच्छा, हामीले बुझिरहेछौँ कि समयको सदुपयोग गर्दाखेरि यस्तो चिजहरू बनिँदो रहेछ
बनिन्छ। हजुर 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 हजुर
र तपाईँको
है?
हजुर
कोही कसै पनि अब यो क्षेत्रमा रुचि गर्नेहरू हुन्छ, जस्तै यो तपाईँको जुन चाहिँ कला छ नि, कलालाई देखेर प्रोत्साहन पाउँछ र उनीहरूले सिक्नु चाहे है, र उनीहरूले यो समयलाई जसले पनि घरमा बसिरहेको छ केही नगरेर आफ्नो समयलाई सदुपयोग गर्नुको निम्ति तपाईँकोबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। म चाहिँ के दिन्छु भने अब अहिलेको भराउन केटाहरू छ होइन, यङ पिँढी केटाहरू छ, बेकारमा वेस्टेज गरिरहेको छ समयहरू बेकार बेकारको चिजमा। यो कुरोमा ध्यान दियो भने भोलिपर्सि उनीहरूको फ्युचरमा काम लाग्ने कुरो हो यो। यही भन्न चाहन्छु कि आऊ भाइ बहिनीहरू, तिमीहरू सिक होइन, उनीहरूको तिमीहरूकोमा ट्यालेन्ट छ, सब कुरो छ, तिमीहरू पनि गर्नु सक्छ यो कुरोलाई, मात्र कोसिस चाहिन्छ।
लागि है अन्य मानिसहरूको लागि तपाईँ के तपाईँको सुझाव वा तपाईँको मेसेज के दिन चाहनुहुन्छ?
अब यस्तो कतिवटा कुरो यस्तो कलाकृतिहरू हाम्रो मान्छेमा पनि हुन्छ, ट्यालेन्ट हुन्छ नि, अब त्यसो अब युटिलाइज नगरी अब हाम्रो मान्छेले त केही अलिक कोसिस नगरी त केही पनि सिकिँदैन। र यसको लागि चाहिँ अब आउँदो युवा पिँढीहरूले चाहिँ सिक्नु जरुरी छ। यो कुरोमा पनि छ कतिवटा कुरा होइन, मान्छे चिनिन्छ यसमा सबै कुरो। अब यसमा अब जबै भनौँ न, जबै गर्नु पर्दैन यो कुरोको लागि।
अहिले हामी समक्ष हुनुहुन्छ सुनील राईज्यू र उहाँ अहिले टुरिज्ममा कार्यरत रहे तापनि विभिन्न क्षेत्रमा उहाँले आफ्नो समयलाई यो क्षेत्रमा इन्गेज गरिराख्नु भएको छ, विभिन्न कुराहरू बनाइराख्नु भएको छ, जो कुरा हामीले देख्न सकिँदैन। र तपाईँले यो बाहेक अरूतिर पनि अरू कुराहरू पनि तपाईँले बनाउनुहुन्छ भन्ने हामीले सुनेको छौँ है, त्यो चाहिँ के के बनाउनुहुन्छ त्यो विषयमा अलिक बताइदिनु।
हजुर हजुर हजुर। म पहिला त अब इलेक्ट्रिकको त पहिल्यै गरेको हो मैले होइन, यसको क्लास पनि गरेको हो पहिला। अनि तपाईँको यो जुन चाहिँ इलेक्ट्रिकहरू अब भयो, टिभीसिबी भयो, अब अहिले त यो अब टिभीसिबीको त जमाना त गयो त्यो रिपेयरिङ सिपेयरिङ गर्ने, अब अहिले नयाँ मोडलको आएको छ टिभीहरू सबै नै युज एन्ड थ्रु हो। त्यसको लागि पहिला मैले पुरा स्ट्रगल गरेको यो कुरोमा, यस्तो गरेर म प्रायः कुरो चाहिँ गर्छु, मेकानिक पनि गरिहाल्छु, मोटर बाइकहरू सबै बनाइहाल्छु, अन्त बोटिङहरू सबै बनाइहाल्छु।
तपाईँले यहाँ विभिन्न पोर्ट्रेटहरू बनाउनु भएको छ, बुद्धको भयो, सिंह, इगलहरू बनाउनु भएको छ, यो एकदम सबैले गर्नु नसक्ने काम गर्नुभएको छ।
हजुर हजुर
यो चिज गर्नुको लागि चाहिँ तपाईँले के तालिम लिनु भएको हो कि आफै बनाउनु भएको के कस्तो छ?
यो चाहिँ मैले तालिम लिएको होइन, आफ्नै कन्सेप्टमै भएको, यो आफूले नै कोसिस गरेको क्या। यो बनाउँदा यस्तो हुने रहेछ, यो बनाउँदा यस्तो हुने रहेछ भन्ने कुरो आफूलाई नै भित्रबाट आएर जिज्ञासा आएर चाहिँ बनाउने कोसिस गरेको मात्र हो यो।
भनेपछि तपाईँले यो फ्याँकेको चिजहरूलाई तपाईँले बनाउनु भएको।
हजुर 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 हजुर, यो चिजलाई चाहिँ खास एक्चुअली मैले त्यो जर्मनीमा काम गर्दाखेरि म सुपरभाइजर गर्थेँ इलेक्ट्रिक लाइनको। त्यसको लागि त्यहाँनिर इलेक्ट्रिक लाइनमा सुपरभाइजर गर्दाखेरि यो युज भएको तारहरू काम नलाग्ने तारहरू चाहिँ मैले बटुलेको थिएँ भाँडा बनाउनुको लागि। अनि घरमा ल्याएर राख्दाखेरि लकडाउन भयो। त्यसपछि लकडाउन हुँदाखेरि चाहिँ मलाई यो काम चाहिँ यो बनाउनु पऱ्यो भनेर चाहिँ यसमा थालेको हो, मैले यो बनाउनु कोसिस गरेको मात्र हो।
तर आउँदो दिनमा के सोच्नु भएको छ अरू केही बनाउनु?
हजुर हजुर, यो बनाउँदैछु मैले, ट्रीहरू बनाउँदैछु नि। अब यो जराहरू भयो यस्तो यस्तो, अब यसको सबै कुरो बनिँदैछ। यो अब मृगका टाउको साउको भयो होइन, अझै पनि हुन्छ सबै कुरो बनाउँछु, बनाउँदै जान्छु। आउँदो पिँढीले सिक्नु चाहन्छ भने म उहाँहरूलाई पनि म दिनु सिकाउनु तयारी छु।